हामीले ल्यापटपहरू दिएका छौँ थाई टिचर जति सबैलाई 50% पनि, किनभने यो युग भनेको आइटीको युग हो, हरेकले जान्नै पर्छ हैन। अब कोसिस होइन, हामीले दिएको पनि 1 वर्ष 2 वर्ष भइसक्यो। मैले एउटा परीक्षा के लिनु मन लाग्यो भने तपाईँहरूको अहिले ल्यापटप ल्याएर सबैले मैले यहाँ ल्यापटपबाट गर्न लाएँ भने तपाईँहरू यहीँ नै परीक्षाबाट पास गर्न सक्नुहुन्छ हुन्न टिचरहरू, नत्र भने त्यो खर्च गरेर किन दिने तपाईँहरूलाई? मैले सुनेको छु अहिलेसम्म ल्यापटप कि छोरा र छोरीले चलाएको छ, कतिले छोराछोरी बाहिर हुने मान्छेले त्यो खोल्नु पनि भएन, अन गर्न नै आउँदैन, डोमिनेट गरे होइन। मैले भने नेपाल सरकारको पैसा भनेको तपाईँ हामीले कर तिरेको पैसा हो, अन्यथा नठान्नु होला, खरो कुरो गरेर नभन्नु होला, होइन। नजान्नलाई पाइन्छ, सिक्ने इच्छा छ, तर सिक्ने इच्छा हुँदाखेरि पनि उहाँले अहिलेको भएको टिचरहरू उहाँहरूको प्रश्नको आधारलाई बनाएर मैले कुरो गरेँ। उहाँहरूले सन्तुष्टि गर्न नसकेको, पढाउने टिचरहरूले आइटीमा सन्तुष्ट गर्न नसकेको कारणले यहाँ प्रश्न उब्जियो होइन। प्रश्न उब्जिसकेपछि अब हामीले के हो त भन्दा त्यसलाई हामीले त एकचोटि यो पनि भनेको थियौँ, अझ टिचरहरूले जान्नुहुन्न भने ट्रेनिङ दिने पनि भनेको थियौँ, हो दिया पनि हो। अनि यहाँको तपाईँहरू ट्रेनिङमा जानुभयो कि भएन? टिचरहरू को जानुभयो त? ल्यापटप नजान्न सक्नुहुन्छ तपाईँहरूले, तर हामीले नजान्नेलाई ट्रेनिङ पनि दिएका छौँ हामीले।
कतिजना जानुभयो?
एउटा कुरो त्यो। दोस्रो कुरो मैले विद्यार्थी भाइ बहिनीहरूलाई अर्को कुरो भने र मैले व्यवस्थापन समितिको अध्यक्ष लगायत सबैलाई भने, मलाई विद्यार्थी भाइ बहिनीले भनिदिनु पर्यो, तपाईँलाई पढाइरहेको बेलामा तपाईँको टिचर मोबाइलमा गफ गर्न बाहिर निक्लिनुहुन्छ हुन्न? नीलकण्ठ नगरपालिकाले मोबाइल 10 बजेदेखि त्यहाँ थन्क्याउने, टिफिन टाइममा गर्ने, क्लासमा लिएर जान पाइँदैन भनेर पत्र पठाएको छ।
मोबाइल पार्किङ गर्ने व्यवस्था गरेको छैन।
हजुर, पार्किङ गर्ने व्यवस्था गर्नुपर्छ, छ छैन हेडमास्टरले जवाफ दिनुपर्छ, किनभने नेट राखिदिएको छ अनि त्यहाँ आउँछ आफ्ना नाता गोता इष्टमित्र बाहिर फोन आउँछ, ल यो गर्दै गर भन्ने, अनि 15 मिनट यता बस्ने, अनि बालबच्चामाथि खेलबाड गर्न पाइन्छ?
पार्किङ गरेर बस्नु राख्नुपर्छ।
अनि तपाईँले भन्नु भएन, विद्यार्थीहरूले भन्नु भएन भने तपाईँले आफ्नो खुट्टा बन्छरो आफैले हाने हुन्छ। किन सत्य कुरो भन्न डराउनुहुन्छ? त्यो भनिदिनुहोस् यहाँ। त्यही भएर सबैजना राखे। अब टिचरहरूले हेडमास्टरबाट तपाईँलाई गल्ती कमजोरी भएको छ भने त्यो हेडमास्टरको कमी कमजोरी यहाँ राख्नुहोस्। आज हेडमास्टर भन्दा त सबैले मिलाएर लानुपर्छ, तपाईँहरू हेडमास्टर डराउनु पर्दैन। अहिले नगरपालिकाको सबैभन्दा पदीय हिसाबले भीम ढुङ्गाना होइन, तपाईँको मन्त्री भने नि प्रधानमन्त्री भने पनि उप प्रधानमन्त्री, हामी दुईजना भीम ढुङ्गाना र दीपक विश्वकर्मा यहीँ छौँ। हामीभन्दा ठुलो कोही छैन नगरपालिका शिक्षामा पदीय हिसाबले। जे गर्नुपर्छ अन्तिम, किनभने एकल अधिकार भएको कारणले गर्दाखेरि। अब हेडमास्टरले पनि यहाँ भन्नु पर्यो, फलानु फलानु टिचर, फलानु फलानु टिचर मैले भनेको आदेश निर्देशन दिँदैन भन्नु भने हामीलाई लेखेर ल्याउनुहोस्, म कारवाही गरिदिन्छु। अन the spot यहीँ कारवाही गरेर जान्छु। हेड सरले अब तपाईँको 26% पास गरेर 89% चाहिँ 12मा आयो भने त्यसले हुँदैन। मलाई एसीमा चाहिएको 31मा 8 भने 26% हो, त्यही बेलामा 89% ल्याउनुहोस् न, एक्जाम डेट दिएर होइन। अब त्यो प्रतिबद्धता तपाईँहरूको चाहियो। करार सम्झौता पढेर सुनाउनु पर्छ, यहाँ सबै थाहा पाउनुपर्छ। मैले यसो यसो गर्छु भनेर त्यहाँ चाहिँ सही गरेर आउने, अनि यहाँ चाहिँ त्यो अनुसार भएन भने तपाईँलाई हेडमास्टर मानिरहनु पर्ने कारण के, त्यो सुनाउनुहोस्। अब फेरि हेडमास्टर र टिचरहरूको बिचको करारनामा छ, त्यो पढेर पनि तपाईँले सुनाउनुहोस्। दुःख लाग्यो आउँदा आउँदै तपाईँ हेडमास्टरले रातो चिन्ह लाउनु भएको छ कि छैन? 67 दिन मात्र स्कुल आएर पढाउने टिचरलाई यो विद्यालयमा राख्ने कि नराख्ने? को नाता पर्छ, को विचार छ, कसले मलाई भोट हाले, त्यो मेरो मतलब विषय होइन, मेरो बालबच्चाको भविष्य मात्रै मेरो दिमागमा छ। तपाईँले अहिलेसम्म किन नगरपालिकामा यो टिचरले पढाउन सकेन भनेर व्यवस्थापन समिति अध्यक्षले के हेरेर बसिरहनु भएको छ? तपाईँले किन एउटा चिठी पठाउनु भएन मलाई कारवाही गर्न? के छरछिमेकको भोलि भोट आउँदैन भनेर?
हेडमास्टरले के हेर्नुभयो? अनि यो कुरो तपाईँ अभिभावकहरूले आएर बेला मौकामा मेरो बालबच्चाको अवस्था कस्तो छ के छ भनेर कहिले सोध्नु भएको छ कि छैन? तपाईँ अभिभावकहरूप्रति पनि म फर्किन्छु। त्यसैले अहिले दुईटा करारनामा पढेर तपाईँहरूले यहाँ सुनाउनु पर्छ। एउटा करारनामा हेडमास्टरले नगरपालिकासित करारनामा पढेको सुन्न तपाईँहरू सबैले सुन्न पाउनुपर्छ र हेडमास्टर र टिचरले चाहिँ म यति गर्छु भनेको करारनामा सुन्न पाउनुपर्छ। अब बाँकी रह्यो प्राविधिक कारणले म्याथ टिचर भएन भनेर राख्नुभयो, त्यो हाम्रो नियतवश हामीले नदिएर होइन। भाषाको कुरो के हो त भन्दाखेरि थाई टिचर सर्व भएर गयो, अर्को आउन बाँकी छ, यसलाई दोष दिने ठाउँ छैन। उहाँ विद्यार्थीहरूले प्रश्न उठाउनु भयो। अब मलाई के चाहियो तपाईँहरूको बिचको भनेदेखि तपाईँहरूले एउटा सार्वजनिक रूपमा अभिभावक र विद्यार्थीलाई साक्षी राखेर चाहिएको सुविधा के के हो नगरपालिकाले दिन तयार छ। अहिले हेड सरले माइन्ड नगर्नु होला, भौतिक पूर्वाधारको कुरो आयो, तपाईँको कमिटमेन्ट आएन नि त, पैसा त म अहिले यहीँ तोकेर जान्छु, ल कहिलेदेखि काम गर्ने, मेरा हो यहाँ एजुकेटेड मेरो पैसा नपुगेको जिम्मेवारी त्यो नगर प्रमुखले उपप्रमुखले लिने कुरो हो, सरकार कमजोर हुँदैन। आज पहिलो पटक सरस्वतीबाट सुरुवात गरिएको छ, किनभने यहाँ धेरै धेरै यहाँ कमजोर भयो भन्ने अनुभूति भएको कारणले गर्दा पैसा चिन्ता नलिनुहोस्। तर मैले पैसा नगरपालिकाले पैसा हाल्दा हाल्दै तपाईँले कति पर्सेन्ट रिजल्ट दिने भन्ने कुरो सार्वजनिक गर्नुहोस्, न किन लगानी गर्ने, ल एकछिनलाई यति लाख हालिदिनु भनेर भने, यति लाख हालिदिने भनेर अहिले भने भोलिबाट काम गर्न सुरु भयो। अहिलेको भन्दा अहिले 26% आएछ भने अर्को वर्ष 15%मा रिजल्ट झऱ्यो भने जिम्मेवार को? ल भन्नुहोस्। अब हेडमास्टरको मात्रै कुरो होइन, विषयगत टिचरहरू यहाँ उभिनु पर्यो। एकजना भागमा 8जना विद्यार्थी पढ्छ भनेपछि 8जना विद्यार्थीलाई पनि पढाउन नसक्ने तपाईँहरू टिचर कस्तो पास गराउन नसक्ने? बेइज्जत गरेर नभन्नुहोस्। कहिलेकाहीँ तपाईँ विद्यार्थी भएर सोच्नुहोस्, कहिलेकाहीँ मेयर भएर सोच्नुहोस्, कहिलेकाहीँ अभिभावक भएर सोच्नुहोस्। विषयगत हामीले हेर्नुहोस्, दुःख लाग्छ। आज त्यस्तो नगरपालिका हो नीलकण्ठ, एक कक्षा 0 देखि 12 सम्म निःशुल्क गरे हौँ। आज त्यस्तो नगरपालिका हो नीलकण्ठ, तपाईँ विद्यार्थीहरूले जाँचको कापी शुद्ध किन्न पर्दैन, जाँचको कापी शुद्ध किन्न पर्दैन। यत्रो भौतिक पूर्वाधारमा वडा अध्यक्षहरूलाई 15-20 लाख 25 लाख पुर्याएर ल यसपालि शिक्षा लगानी गरेमा धेरै पैसा दिन सकिया छैन, पैसा जति जम्मै यहाँ खनिया छ। अनि त्यही अनुसारको तपाईँ वर्षको 26% रिजल्ट लिएर बस्नुहुन्छ भने किन लगानी गर्ने भन्नुहोस् न।